जाऊ, फिल्म क्षेत्र बचाऊ भन्ने खालको कमेन्टहरू एकदमै धेरै आइरहेको छ क्या यो मोहर रिलिज पछि चाहिँ। कस्तो लाग्दो रहेछ यो कमेन्टहरू देख्दै गर्दाखेरि र कसरी रियाक्ट गर्नु? लिएर?
सबैभन्दा पहिला सुरु त अब हाम्रो दर्शकहरूलाई यति माया र साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। र मेरो यो मोहर स्क्रिन टाइमिङ पनि धेरै छ र मैले पल बेनिसा जस्तो राम्रो को एक्टर अनि हाम्रो director sir, chief AD sir, यस्तो राम्रो एउटा टिम पाएर चाहिँ अझै मैले मेरो काम देखाउने मौका पाएँ जस्तो लाग्छ। र मेरो लागि पनि मोहर एकदमै इम्पोर्टेन्ट फिल्म थियो, किनभने मैले पनि आफ्नो दर्शकहरूलाई, मिडिया साथीहरूलाई देखाउनु थियो मेरो काम। र म एकदमै खुसी छु, राम्रो प्रतिक्रिया आइरहेछ, राम्रो रिभ्यू आइरहेछ, दर्शकहरूले एकदमै मन पराइराख्नु भएको छ। र सबैभन्दा राम्रो खुसी लागेको कुरा चाहिँ एज एन एक्टर त चिन्नुहुन्छ, चिन्नु अब सुरु भयो एज एन एक्टर चिनिनको लागि, तर मेरो क्यारेक्टर पात्र जुन सिन्दुरी भनेर यति हुटिङ आइरहेछ अनि टिकटकमा इन्स्टाग्राममा पनि देखिरहेको छु कि मलाई सिन्दुरी भनेर नै दर्शकहरूले बोलाइराख्नु भएको छ। त्यो भनेको चाहिँ मैले मेरो पात्र, मेरो क्यारेक्टर दर्शकहरूलाई मन छोएको हो जस्तो लाग्छ। म एकदमै खुसी छु आफ्नो कामलाई लिएर र अझै योभन्दा राम्रो गर्छु भन्न चाहन्छु।
सो यहाँ सबैभन्दा धेरै ग्लो चाहिँ बेन्साजीको फेस गरिरहेछ कि डबल ग्लो गरिरहेछ होइन?
हजुर।
के हो यो? तपाईँ चाहिँ अति अझ ज्यादा खुसी देखिराख्नु भएको छ होइन? किन होला यो नि जानौँ न त।
हजुर। यस्तो दर्शकहरूको साथ पाएर, माया पाएर अनि यति धेरै राम्रो कमेन्ट गरिराख्नु भएको छ होइन, हामी सबैलाई यति धेरै माया दिइराख्नु भएको छ। अनि साथसाथै अब डबल खुसी भन्दा दुईवटा फिल्म रिलिज भएको छ, दुवै फिल्म हेरेर अनि दुइटै पात्रलाई असाध्यै माया गरिदिइराख्नु भएको छ, त्यो भएर पनि अनि पर्सनल मेसेजहरू पनि धेरै आइरहेछ अहिले। अनि इभन अहिले पनि यहाँ प्रत्यक्ष रूपमा पनि कति धेरैजनाले कामको एप्रिसिएट गर्नुभयो। अनि एउटा कलाकारलाई चाहिँ जहिले पनि कस्तो हुन्छ भने आफ्नो कामको दर्शकहरूले कसरी लिइदिनुहुन्छ भन्ने हुन्छ नि त। अनि त्यो दर्शकहरूले माया गरेको देख्दाखेरि, त्यो पात्रसँग कनेक्ट भएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
निन्द्रा चाहिँ कतिको लाग्दो रहेछ? यति धेरै तारिफै तारिफ छ, एक्टिङलाई लिएर त सबैजना डायट फ्यानै भइराख्नु भएको छ तपाईँको, होइन?
हजुर, एकदमै। त्यसले अहिले चाहिँ मजाले निन्द्रा लागिरहेछ। फर्स्ट डे चाहिँ अलिकति कौतूहलता थियो, के हुन्छ के हुन्छ जस्तो थियो, दुईवटा प्रोजेक्ट भएर पनि, दुईवटा मुभी भएर पनि। अहिले चाहिँ यो मायाले चाहिँ मजाले निन्द्रा लागिरहेछ। तर पनि अब यताउति दौडिनु त परि नै रहेछ होइन, हल भिजिटमा दर्शकहरूसँग भेट्नलाई। तर त्यसको बावजुद पनि निन्द्रा चाहिँ मजाले नै लागिरहेछ दर्शकहरूको मायाले गर्दाखेरि, साथले गर्दाखेरि।
एकैचोटि रिलिज भइरहेको छ, दौडधुप कतिको बढिरहेको छ या प्रेसर कतिको भइरहेको छ तपाईँलाई, त्यो बुझौँ न।
प्रेसर त सुरुवातको दिनहरूमा चाहिँ एकदमै प्रेसर थियो, तर अहिले चाहिँ अलिकति कम भएको छ भन्छु होइन। किनभने अब फेरि यता पनि म्यानेज गर्नलाई चाहिँ कस्तो भएको छ भने म मात्रै छैन यहाँ, पलजी पनि नीति पनि छ। त्यो कारणले गर्दाखेरि मेरो अनुपस्थितिमा पनि उहाँहरूले रिप्रेजेन्ट गर्दाखेरि पनि एकदमै राम्रो भइरहेछ होइन। अनि उता पनि जस्तो टाइमिङ चाहिँ यहाँ दुवैवटा टिमले चाहिँ एकदमै कोअपरेट गरिराख्नु भएको छ कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ जे होस् मिलिरहेको छ अहिले।
टिममा खटपट त भएको छैन नि, मोहरलाई टाइम दियो सीतामललाई दिएन भन्ने खालको कुराहरू त आएको छैन नि अहिलेसम्म?
ए त्यस्तो त छैन, मैले एकदमै ब्यालेन्स गरिरहेको छु। जहाँ जहाँ भन्नुभएको छ सकेसम्म भ्याउने प्रयास गरेको छु, त्यस्तो चाहिँ भन्नुभएको छैन।
हाम्रो सानो नानीलाई सोधौँ न, कस्तो लाग्यो फिल्म? फिल्म हेरेर के भन्नुभयो?
कस्तो लाग्यो रे हजुरलाई फिल्म?
मामु मन पर्यो कि बाबा?
जे
ओके, जे मन पर
को मन भन्नु न ल।
को मन पर्यो?
कसको? ओके, माया चाहिँ कसको धेरै लाग्छ?
सबै मन पर्यो।
यता पलजी हुनुहुन्छ, यता नितिजी सँगै हुनुहुन्छ, बेनिसाजी, कसको धेरै माया लाग्छ भन्नुहोस् त?
यता
कसरी नसिकाउँ, धेरै माया कसको लाग्छ भन्नु?
ल भन्नुहोस्।
आज थाहा हुन्छ कसको माया लाग्दो रहेछ।
भन त।
ल यो गाह्रो भयो होला तपाईँलाई चाहिँ तिनजनामा कसले धेरै माया गर्नुहुन्छ ल भन्नुहोस् त?
भन्यो उसले।
कसको लाग्छ रे? सबैको लाग्छ।
तपाईँलाई चाहिँ कसले धेरै माया गर्नुहुन्छ तिनजनामा?
तपाईँले अरे।
हो? ओ फाइन।
सबैजनाले भनेको बिचरा।
ए सबैले।
ओके पलजी, मायाको कुरा गर्दा कति दर्शकले तपाईँको चिन्ता लिनुभयो कि?
हजुर।
किन भन्दाखेरि चाहिँ पल कति धेरै लुते देखिएको, अलिक बडी बनाउनु पर्यो, सिक्स प्याक चाहियो भन्ने अडियन्सको चाहिँ माग छ कि। अब सिक्स
खै त्यो सुनेको छैन, मैले सुनेको छैन।
स्पेसल लेडी फ्यानहरूको होइन छ त्यो,
होइन, म भिडियो छ देखाउन सक्छु। सिक्स प्याक कहिले ल्याउनु त यहाँ लेडी फ्यानहरू, विशेष जेन्ट्सहरूले पनि पल धेरै लुते हुनुभयो, उहाँ अलि मोटाउनु पर्यो, सिक्स प्याक चाहियो भनिरहेको छ।
खै अब मोटाउँदाखेरि मोटायो भन्नुहुन्छ तपाईँहरूले फेरि होइन, अनि अब दुब्लायो भने दुब्लायो
जे गरे पनि सुको छैन।
सिक्स प्याक चाहिँ कहिले आउला त?
भन्नु। सिक्स प्याक जहिले चाहिँ दर्शकको के अरे माग हुन्छ, त्यो माग भयो भने चाहिँ या हाम्रो राइटरले लेखिदिनु भयो ल सिक्स प्याकबाट इन्ट्री छ भने चाहिँ गर्नु पर्ला नि त होइन। ए फिल्ममा चाहिँ
अडियन्सको त माग आइसक्यो कि कहिले पुरा गर्ने अब?
अब डाइरेक्टर साहबले तपाईँले के भन्नु पऱ्यो, यो चिज डाइरेक्टरलाई भन्नुहोस्, डाइरेक्टरले चाहिँ मलाई लेखिदिनु पऱ्यो, अनि त्यसपछि ल फलो गर्नु पऱ्यो भन्नु पऱ्यो नि त होइन।
मोहर दुईमा।
त्यही हो नि त।
ओके, आउट अफ भ्यालीको माहौल कस्तो छ? तपाईँ बाहिर पनि गएर आउनुभयो, भोलि फेरि बाहिर जाँदै हुनुहुन्छ, कस्तो खालको रेस्पोन्स आइरहेको छ बाहिरबाट?
नेपाल अल नेपाल नै राम्रो भइरहेछ होइन। पूर्वका दर्शकहरू अति नै हुन्छ नि सपोर्टिभ एकदमै। उहाँहरू हामी गएको दिनदेखि नै, जस्तो डे वानदेखि नै अति नै राम्रो रेस्पोन्स थियो उहाँहरूको र उहाँहरूलाई thank you भन्नै पर्थ्यो हामीले। सो अल नेपाल जति जहाँ पनि हुनुहुन्छ नेपालभरिका दर्शकहरू सबैलाई thank you भन्नलाई हामी नेपाल टुर गर्दैछौँ र पूर्व नेपालको टुर सकेर भर्खरै आज आएँ म र भोलिदेखि पश्चिम नेपालको टुर गर्दैछौँ। अनि सबैतिर सकभर हामी सबै हलमा आउनेछौँ, सबै सहरमा आउनेछौँ र सबै दर्शकसँग बसेर मुभी हेर्नेछौँ र प्रत्यक्ष भेटेर thank you भन्नेछौँ हामी।
कस्तो लाग्यो या होइन अडियन्सहरूले मलाई उयो एप्रिसिएट मात्र गर्नुभएको हो, मैले अझै योभन्दा राम्रो गर्नुपर्छ जस्तो लाग्यो?
त्यो त भइहाल्छ, जस्तै आफूले गरेको काम पनि अहिले पनि हेर्दाखेरि राम्रो गरे जस्तो त लाग्छ होइन, तर पनि कुनै कुनै फिल्ममा योभन्दा अझै गर्न सक्थेँ मैले, यो गर्न सक्थेँ। अब चाहिँ त्यो टेक्निक्सहरू अनि त्यसपछि कतिवटा कुराहरू चाहिँ आइसक्यो, बुझिसकेपछि ए यस्तो पनि गर्न सकिन्थ्यो, अब अर्को फिल्ममा यो गर्छु भन्ने चाहिँ कस्तो आफै सिक्दै बुझ्दै आउँदो रहेछ कि। सो राम्रो लागिरहेछ, दर्शकले एकदमै मन पराउनु भएछ मेरो क्यारेक्टर सिन्दुरी र शिवल र सिन्दुरीको फिल्म जोडीलाई एकदमै माया गरिदिनु भएको छ, एकदमै खुसी छु र हजुरलाई, दर्शकहरू, मिडिया साथीहरूलाई चाहिँ thank you so much.
जसरी ट्रोल बनाउँथ्यो नि नीतिको एक्टिङ यस्तो उस्तो भनेर, अब चाहिँ ट्रोल बन्ला कि नबन्ला, तर ट्रोल बनाउनेहरूको लागि चाहिँ सायद यो मोहर मुभी झापडै हो जस्तो पनि लाग्छ मलाई होइन? अबको दिनमा चाहिँ के होला त?
मेरो आफ्नो काम देखाउनु मन थियो मलाई होइन, र म कन्फिडेन्ट, म एक किसिमको के मोहर रिलिज नहुनु अगाडि चाहिँ यसमा चाहिँ मेरो काम देखिएको छ र प्लिज मेरो काम दर्शकले मन पराओस् भन्ने चाहिँ चाहना थियो र त्यो चाहना पुरा पनि भयो। तर त्यो भन्दैमा रोक्ने होइन, अझै इम्प्रुभ गर्दै जाने हो र होपफुली समडे म बेनिसा जतिको एक्टर बन्न सक्छु होइन, किनभने मलाई चाहिँ ऊ as An actor एकदमै राम्रो, एकदम A1 actor हो जस्तो लाग्छ।
You are already there.
उसको एक्टिङ मैले अब त्यो स्क्रिनमा उसले हामी जब पर्फर्म गर्थ्यौँ त्यो देख्दा चाहिँ कति धेरै कुरा सिक्न सकिन्छ बेनिसाबाट as an actor, as an human being पनि she is really nice. So सिक्दै जाने हो त्यही।
ओके पलजी, अब आजसम्म चौथो दिनमा आइपुग्यो, व्यापारिक आँकडा कति भयो त, के छ, कति थाहा छ तपाईँलाई? थाहा भएसम्म र थाहा छ भने चाहिँ खुलाइदिनु होला।
म चाहिँ भर्खरै काठमाडौँ आएको छु होइन, र मैले चाहिँ हाम्रो वितरकसँग चाहिँ भेट्न बाँकी छ। अनि 2 दिनको स्टोरी त थाहा भइसकेको छ होइन, शुक्रबार र शनिबारको बिजनेस रिपोर्ट त सायद उहाँले भन्नुभयो नै। अनि अब त्यसपछि 2 दिनको चाहिँ आज बेलुका सोध्छु म उहाँलाई कहाँ हुनुहुन्छ एकछिन हेर्छु म।
बिजी हुनुहुन्छ उहाँ।
हस्,
आज हामीले पूजाजीसँग भेट्ने मौका पनि पाएका थियौँ कि, अनि उहाँले चाहिँ तपाईँलाई बेस्ट विसेस भन्नुभएको छ, मोहरको लागि लिएर धेरै धेरै शुभकामना दिनुभएको छ।
पूजा शर्मा।
हजुर पूजा शर्माजी।
ए हस् पूजाजी, thank you, धन्यवाद।
ओके, अब हामी अन्तिममा छौँ।
दिदी कस्तो लाग्यो? राम्रो? ठिकै ठिकै भन्नुहोस्। क्युट रे, क्युट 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 Cute.
ठिकै मात्र लाग्यो रे। Thank you.
उहाँको हेयरब्यान्ड कस्तो राम्रो भन्दै
यो नीतिजीलाई मात्र मनपर्छ यस्तो।
के राम्रो लाग्यो? ड्रेस राम्रो पऱ्यो? ड्रेस बाबु नानीको जोडले सब प्रिटी रे।
राम्रो छ।
Thank you.
Dress कस्तो लाग्यो?
अहिले कुरा गर्ने ल।
ल,
Thank you so much यहाँहरूलाई, अनि मोहरलाई धेरै धेरै सफलताको शुभकामना, बेन्साजीलाई पनि धेरै धेरै सिटामोल र मोहर दुवैलाई सफलताको शुभकामना।
Thank you. Thank you, thank you so much.
धेरै धेरै सिटामोल।
नीतिजीको ग्रोथ झन् यति धेरै राम्रो भइरहेको छ, म एकदमै ह्याप्पी छु तपाईँको लागि। पलजी तपाईँको लागि पनि एकदमै धेरै खुसी लागिरहेको छ, तपाईँको movie राम्रो होस्।
धन्यवाद, thank you, धन्यवाद, thank you,
Thank you.
Thank you, thank you.
धन्यवाद। र भोलिदेखि आउट valley भेटौँला है, पश्चिम भेटौँला तपाईँहरू।
Thank you, thank you so much, thank you. कोही कोहीले मलाई हेरेको हेरै छ अघि नैदेखि, किन होला?
Thank you.
कस्तो ग्लो गरिराख्नु भएको छ नि, खुसी लागिरहेको छ।
फोटो ल। यस्तो गर्दाखेरि जतिखेर पनि हेर्छ।
बाइट।
मैले हेरिरहेको छु।